2 महिना अघि बलात्कारपछि हत्या भएकी किशोरी निर्मला पन्तको न्याय माग्दै आम मानिसहरू सडकमा उत्रिँदै गर्दा रौतहटमा फेरि अर्को हिंसा घटेको छ। रौतहट चन्द्रनिगाहपुर नगरपालिका 6 बजार टोलका 18 वर्षीय सम्झना र 15 वर्षीय सुस्मिता दासमाथि सुतिरहेकै ठाउँमा एसिड प्रहार भएको छ। एसिड आक्रमणमा परेका दुई किशोरी उपचारका लागि खर्च अभावमा काठमाडौँ स्थित एक अस्पतालमा छटपटाइरहेका छन्। साउन्ड पुग्दैन भने जोड्न मिल्छ, तीन माइक मात्रै छेउमा राख्छ, बेडको तल्लो छेउमा। गत भदौ 26 गते मङ्गलबार राति करिब 12 बजे दुई दिदीबहिनीमाथि आफ्नै घरमा एसिड प्रहार भएको थियो। राति नै चन्द्रनिगाहपुर अस्पताल ल्याइए पनि त्यहाँ उपचार सम्भव नभएपछि बुधबार बिहान काठमाडौँ स्थित किर्तिपुर अस्पताल ल्याइएको हो।
11:30 बजीतिर मैले उठेको नि, अनि बत्ती बलिरहेको थियो त्यति बेला। अनि छोरीलाई पनि सोध्यो, छोरी ढोका लगाएछ त? मम्मी लगाइसकेछ, यो जेठी छोरीले भन्यो लगाइसकेछ। अनि भनेर अनि मैले गएँ सुत्नुलाई, सुत्यो, एकदम निन्द्रामा थिएँ मैले सुतेको। अब छोरीले कान्छी छोरी चिलाउनु थाल्यो, कराउनु थाल्यो। मैले भनेको अब जेठी छोरीले पिट्यो कि के भयो, रोइरहेछ। दुइटै छोरी चिच्याउनु थाल्यो, कराउनु थाल्यो। अनि मैले भनेको ए छोरी किन कराइरहेछ त? मम्मी ओ मम्मी ढोका खोल्नु, म मऱ्यो मम्मी, जिउ पोल्यो मम्मी, जिउ पोल्यो। अनि मैले भनेको तर्सेछ कि सर्पले टोकेछ कि के भएछ, मलाई यो शङ्का थियो। अनि मैले आफ्नो सुत्ने घरको ढोका खोल्नु बित्तिकै दुइटै छोरी मलाई समातेर भित्रै लग्यो, बाहिर आउनु दिएन। भित्र जानु बित्तिकै जेठी छोरी भुइँमा ढल्यो, भुइँमा ढल्यो। अनि मैले भनेको पक छोरी म फोन गर्छु के भएको छ छैन। अनि कान्छी छोरी हात देखाइरहेछ, हेर्नु मम्मी के भएको छ हातमा। मैले भनेको अब खोइ के भएको छ, नडरानु छोरी, म छु नि घरमा, डैडीलाई फोन गरिरहेको छु, नडरा। फोन गर्यो, बुढा छिटो आउनु, छोरीहरू दुइटै छोरी रोइरहेछ। अनि बाहिर आएर यस्तो बत्ती बालेको मोबाइलको हेरिरहेको छु त बत्ती पनि छैन बाहिरको। मैले भनिरहेको छु कसले खोलेर लग्यो यहाँको बत्ती छैन। अनि म पनि रोइरहेको छु। अब दुइटै छोरी एकदम बेसमारी गरेर कराइरहेको थियो। जेठी छोरीको यस्तो भिटीहरूबाट धुवाँ पनि आइरहेको थियो। यहाँदेखि यहाँ कमर भयो नि, कमरदेखि यता तल सिरक थियो, अनि यति माथि थिएन केही पनि। एउटै खाटमा दुइटै दिदीबहिनी सुतिरहेको थियो। कान्छीको एउटा हात छ यहाँदेखि यो हात यतिसम्म छ, अनि यहाँ अलिकता परेछ। छिमेकी दाइलाई बोलायो, छिमेकी दाइ दुइटै बुढाबुढी माथिबाट उत्रेर अनि आयो, ए के भयो के भयो नानीहरूलाई, ए हेर्नु न दाइ के भयो, रुएको रुए गरिरहेछ, छिटो आउनु न। अनि यो दाइले टर्च बालेर हेरेको त भनिरहेछ तेजाब फाल्दैछ।
एसिड कसले प्रहार गर्यो भन्ने अहिलेसम्म खुल्न सकेको छैन। उनीहरूको उपचारमा संलग्न डाक्टर सुरेन्द्र बस्नेतका अनुसार एसिडले सम्झनाको अनुहार र टाउको सहित शरीरको 40% अंश जलेको छ भने बहिनी सुस्मिताको केही कम छ।
पेसेन्ट हुनुहुन्छ, उहाँको 35% जलेको छ। 35% जलेको भनेको सबै डिप बन्छ, भनेको हाम्रो भाषामा फुल थिकनेस भन्छौँ। त्यो भनेको अगाडि छातीमा अनि दुईवटा हातमा र पछाडि छ। त्यसको लागि हामीहरू एउटै मात्रै उपचार के हुन्छ भने सर्जिकल इन्टरभेन्सन, हाम्रो भाषामा डिब्राइडमेन्ट भन्छ। भन्नु मतलब त्यो कुहिएको डेड भएको टिस्युहरू सबै निकालेर फाल्ने। त्यसको लागि फालिसकेपछि के गर्ने भन्ने कुरा हुन्छ। त्यसको लागि हामीले छाला टाँस्नुपर्ने हुन्छ। छाला टाँस्ने तरिकाहरू पनि धेरै छन्। अहिले हामीले उसकै छाला जस्तो थाइबाट, तिघ्राबाट अथवा तिघ्राभन्दा मुनिको छाला निकालेको छौँ, त्यो निकालेर टाँसेको छौँ। अब रह्यो उहाँको छालाहरू राम्रोसँग लाग्यो, इन्फेक्सन कुनै पनि भएन भने राम्रो हुन्छ, उहाँ राम्रै हुनुहुन्छ भन्ने आशाले गरेको छौँ। कहिलेकाहीँ छाला पनि नलाग्न सक्छ, किटाहरूले खान सक्छ, इन्फेक्सनहरू हुनसक्छ नि त, त्यसले गर्दा लागेन भने फेरि पनि सर्जरीहरू गर्नुपर्ने हुनसक्छ। बहिनी के छ त्यही 4% 5% जस्तो छ। आज हामीले छाला टाँसेको, सायद रिकभरी हुन्छ, मोस्ट प्रब्लली राम्रै हुन्छ उहाँको।
सामान्य जीवन निर्वाह गरिरहेका पीडित किशोरीका बाबु जादवलाल दासले छोरीहरूको उपचारमा खर्च अभाव भएको भन्दै सहयोगको लागि अपिल गरेका छन्। अहिले उधारोमा उपचार गराइरहेका उनले भने, यसअघि यस्तै घटनामा सरकारले सहयोग गरेको भन्ने सुनेको थिएँ। मेरा छोरीहरूको जीवन रक्षा गरिदिनु हुन अनुरोध गर्दछु।
जस्तै काठमाडौँमा मैले देखेको कुरो भन्नाले पनि सुनेको कुरो, मुखमा एसिड फालिदियो अरे के भने एउटा सीमा बस्नेत भन्ने कुरो बहिनी छ भनेर कुरो सुनेको थिएँ। उहाँलाई चाहिँ सरकारले पनि पढ्ने खर्च, ओर्न खर्च भनौँ न औषधि खर्च, पढ्ने व्यवस्था अवस्था मिलाएको थियो। हामीलाई पनि त्यस्तै केही गरिदिनुहुन्छ कि उहाँहरूले। र रहेको कुरो अब 1.5-2 महिनापछि यसो अपराधी पनि समात्यो अरे भन्ने कुरो सुनेको थिएँ। त्यस्तो अपराधीलाई अब समात्नु त समात्यो, त्यो अपराधी अहिले के गर्दैछ कसो छ त्यो चाहिँ अब थाहा छैन। अपराधीलाई समात्ने चाहिँ होइन, त्यसलाई आगो नै लगाउनुपर्छ भने मैले चाहिँ त्यति नै भन्न चाहन्छु।